जब हामी प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, त्यसपछि अर्को सबैभन्दा ठुलो प्रश्न हाम्रो हृदयमा के आउँछ भन्दाखेरि हामी कसरी हाम्रो विश्वासमा बढ्ने, हामी कसरी हाम्रो आत्मिक जीवनमा बढ्ने। र म आज तपाईँहरूलाई यहाँनिर तीनवटा बुँदाहरू बताउन चाहन्छु जसले हामीलाई हाम्रो आत्मिक जीवनमा अगाडि बढ्नको निम्ति निश्चय नै सहायता गर्नेछ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। आत्मिक जीवनमा बढ्ने भन्ने कुरा अथवा विश्वासमा बढ्ने भन्ने कुरा यो रातारात हुने कुरा पनि होइन। मैले आज विश्वास गरेँ, म आज रातभरिमा म आत्मिक जीवनमा दह्रो हुन्छु, म वृद्धि हुन्छु, मेरो विश्वासमा म दह्रो हुन्छु भन्ने कुरा पनि होइन। यसको लागि केही प्रक्रियाहरू छ र यसले केही समय लिने गर्छ। जब हामी आत्मिक रूपमा वृद्धि हुन्छौँ तब हामी ख्रीष्टको स्वरूपमा हामी निर्माण गर्छौँ। जब हामी साँचो रूपमा उहाँलाई विश्वास गर्छौँ, पवित्र आत्माले येशू ख्रीष्ट जस्तै हुन अथवा उहाँको स्वरूपमा निर्माण हुनको निम्ति अथवा पवित्रीकरणमा अगाडि बढ्नको निम्ति चाहिँ हामीलाई सहायता गर्नुहुनेछ। र हामी कसरी उहाँको स्वरूपमा निर्माण हुन सक्छौँ अथवा हामी कसरी आफ्नो विश्वासमा वृद्धि हुन सक्छौँ, यहाँनिर म तपाईँलाई तीनवटा बुँदा बताउनेछु। र पहिलो नम्बरमा रहेको छ धर्मशास्त्रद्वारा। धर्मशास्त्र वा परमेश्वरको वचन जुन हामी बाइबल भन्छौँ, हामी बाइबलभन्दा बाहिर गएर हामी परमेश्वरको गुण अनि चरित्रहरू हामी थाहा गर्न सक्दैनौँ। बाइबलले उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म हामीलाई परमेश्वरको भिन्न भिन्न गुणहरूको विषयमा बताएको छ, जस्तो कि उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्याय पनि हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। हामीसँग धेरै परमेश्वरको गुणहरू छ। हामी जति धेरै परमेश्वरको वचन हामी अध्ययन गर्छौँ त्यति नै हामी उहाँको गुणहरू हामी थाहा गर्छौँ। जब हामी उहाँको वचनलाई अध्ययन गरेर, हामी उहाँको वचनलाई मनन गरेर उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा जब हामी थाहा गर्छौँ भने यसले तपाईँ र मेरो विश्वासलाई बढाउँछ। बाइबलमा भएको परमेश्वरलाई यदि हामीले साँचो रूपमा चिनेको छैन भने हाम्रो विश्वास चाहिँ बाइबलले बताए जस्तै समुद्रको छाल जस्तै भएर जान्छ। त्यो कारणले गर्दाखेरि हाम्रो विश्वासलाई निर्माण गर्नको निम्ति, हाम्रो आत्मिक जीवनमा हामी दह्रो हुनको निम्ति परमेश्वरको वचन अध्ययन गर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। जसरी एउटा दुधे बालकले आफ्नो आमाको दुधको तृष्णा गर्दछ, त्यसरी नै तपाईँ र मेरो हृदय पनि, त्यसरी नै तपाईँ र मेरो जीवन पनि परमेश्वरको वचनको तृष्णा गर्ने हुनुपर्छ। जब हामी परमेश्वरको वचनको तृष्णा गर्छौँ भने यसले तपाईँ र मेरो आत्मिक जीवनलाई बढाउँछ। किन भन्दाखेरि जब हामी वचनको तृष्णा गर्छौँ, हामी वचन लिन्छौँ, हामी वचन अध्ययन गर्छौँ, हामी त्यसलाई मनन गर्छौँ, त्यसलाई कण्ठ गर्छौँ र त्यसले तपाईँ र मेरो आत्मिक जीवनलाई दह्रो बनाउँछ। जब वचन पढ्छौँ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा गर्छौँ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जब थाहा गर्छौँ, यसले तपाईँ र मेरो विश्वासलाई बढाएर लिएर जान्छ। र अर्को नम्बरमा रहेको छ प्रार्थना। प्रार्थना चाहिँ उहाँसँग बातचित गर्नु हो। हामी प्रार्थनाद्वारा हामी परमेश्वरसँग हाम्रो हृदयको कुराहरू राख्छौँ, हामी उहाँलाई प्रशंसा गर्छौँ, उहाँलाई आराधना गर्छौँ अनि हामीसँग भएको जति पनि हामी जुन परिस्थितिमा छौँ त्यो सबै कुराहरू हामी उहाँलाई बताउँछौँ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण हतियार हो। त्यसको अर्थ चाहिँ जब हामी परमेश्वरलाई बोलाउँछौँ, उहाँ सुन्नको लागि जहिले पनि तयारी हुनुहुन्छ। हामी 24 घन्टामा हामीले 24 घन्टै उहाँलाई बोलायौँ भने उहाँ सुन्नको लागि जहिले पनि तयारी हुनुहुन्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो प्रार्थना चाहिँ कहिले पनि स्वार्थपूर्ण प्रार्थना चाहिँ हुनु हुँदैन। हाम्रो प्रार्थना चाहिँ परमेश्वरसँग दलाल गर्ने खालको प्रार्थना होइन। हाम्रो प्रार्थना चाहिँ उहाँसँग डिमान्ड गर्ने खालको प्रार्थना होइन। हाम्रो प्रार्थना चाहिँ परमेश्वरसँग खालि माग्ने मात्र होइन। हाम्रो प्रार्थना चाहिँ परमेश्वरलाई नियन्त्रण गर्ने खालको होइन। हाम्रो प्रार्थना चाहिँ अरूभन्दा धेरै आत्मिकी छु भनेर देखाउनको निम्ति होइन। यो सबै तरिकाले गरेको प्रार्थना चाहिँ एकदमै स्वार्थपूर्ण प्रार्थना हो। अनि यो खालको प्रार्थनाद्वारा हामी आत्मिक जीवनमा हामी बढ्न सक्दैनौँ। कतिजनाले भन्छ म यति घन्टा प्रार्थना गर्छु, यति घन्टा उपवास बस्छु, अनि अरू व्यक्तिहरूलाई चाहिँ उनीहरूले नीच तरिकाले हेर्ने गर्छ। तर त्यो वास्तवमा त्यो कुराले त्यो व्यक्तिलाई आत्मिक जीवनमा दह्रो बनाउँदैन। जब हामी प्रार्थना गर्छौँ, यो चाहिँ समर्पणता हो। हामी परमेश्वरसँग हामी भरोसा गर्छौँ भन्ने कुरा चाहिँ प्रार्थनाले देखाउँछ। र जब हामी नम्र भएर परमेश्वरसँग प्रार्थना गर्छौँ भने प्रार्थनाले चाहिँ परमेश्वरलाई परिवर्तन गर्ने होइन, उहाँ चाहिँ अपरिवर्तनीय परमेश्वर हो। तर जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाले चाहिँ हामीलाई परिवर्तन गर्छ र त्यसपछि हाम्रो जीवनमा परमेश्वरले गर्न चाहनुभएको कुरा चाहिँ हामीले हाम्रो जीवनमा देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामी जब प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाले पनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरसँग बातचित गर्नु र जब हामी बातचित गर्छौँ भने यसले तपाईँ मेरो आत्मिक जीवनलाई दह्रो बनाउँछ। र प्रार्थनामा चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ आराधना पनि हुनुपर्छ। त्यो कारणले गर्दाखेरि प्रार्थना चाहिँ कहिले पनि स्वार्थपूर्ण हुनु हुँदैन, तर प्रार्थनाले चाहिँ हामीलाई परिवर्तन गर्नुपर्छ र हाम्रो पुरा भरोसा चाहिँ परमेश्वर नै हो भन्ने कुरा चाहिँ हाम्रो प्रार्थनाद्वारा देखाउनुपर्छ। तर यसमा डिमान्ड गर्ने, परमेश्वरलाई घुर्की देखाउने यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। तर परमेश्वरलाई सबै कुरा दिने अनि परमेश्वरमा नै भरोसा गर्ने कुराहरू चाहिँ प्रार्थनाद्वारा हुनुपर्छ। र यदि हामी साँच्चै यसो गर्छौँ भने साँच्चै नै तपाईँ र मेरो आत्मिक जीवनमा हामी निर्माण हुन सक्छौँ। र तेस्रो नम्बरमा रहेको छ सङ्गति। यो पनि एकदमै महत्त्वपूर्ण पार्ट हो कि हाम्रो आत्मिक जीवनमा दह्रो बनाउने। धेरैजनाले भन्ने गर्छ कि मैले येशूलाई अथवा परमेश्वरलाई मेरो हृदयमा विश्वास गरेको छु, मलाई किन सङ्गति जानु पर्यो, त्यो समयमा म अरू काम गर्न सक्छु भनेर धेरैजनाले भन्ने गर्छ। यसो एक तरिकाले हेर्दाखेरि ठिकै जस्तो पनि लाग्छ, तर यसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ उल्लङ्घन गर्यो भन्ने कुरा चाहिँ देखाउँछ। किन भन्दाखेरि अहिले हामी जुन संसारमा छौँ, संसार चाहिँ ख्रिस्टको विरोधमा छ, संसार चाहिँ हाम्रो विरोधमा छ। अनि त्यसै गरी शैतानले जहिले पनि हामीलाई परमेश्वरको वचनबाट अथवा सत्यताबाट टाढा राख्नको लागि जहिले पनि प्रयास गर्छ। अनि शैतानले जहिले पनि हामीलाई परमेश्वरको वचनभन्दा बाहिर गएर संसारको कुरालाई हेर्नुपर्छ भनेर एकदमै चुनौती पनि दिइरहेको छ। यो सबै बिचमा चाहिँ हामी यदि सङ्गतिको जीवन हाम्रो भएन भने तपाईँ र म चाहिँ एक दिन लड्नेछौँ। र जसले भन्दछ म चाहिँ सङ्गति किन जानु पर्यो, म वचन सुनिहाल्छु युट्युबमै अथवा फेसबुकमै म सुनिहाल्छु, किन जानु पर्यो भनेर भन्दछौँ भने तपाईँ र म चाहिँ शैतानको शिकार बन्दैछौँ भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। अनि सङ्गति चाहिँ महत्त्वपूर्ण छ। यदि तपाईँ सङ्गति जानुभएको छैन भने सङ्गति जान सुरु गर्नुहोस् र परमेश्वरलाई 2 घन्टा 3 घन्टाको समय दिनुहोस् र त्यहाँ गएर परमेश्वरलाई आराधना गर्ने मात्रै काम नगर्नुहोस्, तर त्यहाँ उपस्थित हुनुभएका परमेश्वरको जनहरूसँग कुरा गर्नुहोस्, उहाँहरूसँग बातचित गर्नुहोस्। यदि तपाईँ सङ्गति जान भ्याउनु भएको छैन भने कुनै विश्वासी साथी जसले चाहिँ परमेश्वरको वचनलाई राम्रोसँगले बुझेको छ त्यस्तोसँग सङ्गत गर्नुहोस्। अनि उनीहरूसँग राजनीतिक कुरा होइन, उनीहरूसँग कुनै पनि प्रकारको सांसारिक बहस होइन, तर परमेश्वरको राज्यको कुरा गर्नुहोस्। यसले तपाईँको जीवनलाई चाहिँ निर्माण गर्छ। र हामीले याद गर्नुपर्ने कुरा चाहिँ सङ्गति भनेको चाहिँ 2 घन्टा सङ्गतिमा बस्ने त्यसपछि कोहीसँग नबोलिकन फर्किने भन्ने कुरालाई देखाउँदैन। सङ्गति भनेको चाहिँ सम्बन्ध निर्माण हो। परमेश्वरसँग निर्माण गर्नुहोस् अनि त्यसपछि उहाँको प्रियहरूसँग पनि आफ्नो सम्बन्ध निर्माण गर्नुहोस्। यदि हामी साँच्चै नै यसो गर्छौँ भने तपाईँ र मेरो आत्मिक जीवनमा हामी निर्माण हुन सक्छौँ। सुरुमा बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने अनि सङ्गतिको जीवन कहिले पनि नटुटाउनुहोस्। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। जय मसीह।